हुन्छ, सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद र परमेश्वरको महिमा भएको होस्। र आजको जुम सङ्गति लिम्बू क्रिस्चियन लिडर फेलोसिप लगायत फेसबुक जति पनि अनलाइनबाट जोडिनु भएको छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको वचनको भागबाट सबैलाई स्वागत भन्दछु। र यहाँनिर जति पनि हाम्रा सिनियर शिक्षाबाज्यूहरू हुनुहुन्छ सबैलाई पनि फेरि पनि जय मसीह। अनि प्रभुले सबैजनालाई आशिष दिनुभएको। म कति पनि ढिलाइ नगरिकन सिधै वचनतर्फ जाँदैछु र वचनको निम्ति प्रार्थना गर्ने प्रभुका दासलाई पनि प्रभुले आशिष दिनुभएको होस्। र यो समय घडी आजको असल सञ्चालक गर्दै आउनुहुने सञ्चालकज्यूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। र यहाँनिर हामीले सधैँ जानेको, बुझेको अनि सुनेको सबै वचनहरूबाटै हामी आज सुन्नेछौँ। र आजको वचनको शीर्षक प्रभुले मलाई जस्तो अगुवाई गर्नुभयो म आज तपाईँहरूको माझमा त्यही रूपमा उपस्थित छु। यहाँनिर वचनको शीर्षक रहेको छ, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने चिन्ह कसरी थाहा पाउन सकिन्छ भन्ने विषयबाट आज हामी प्रभुको वचनलाई हामी यहाँ हेर्दैछौँ। र यहाँनिर यर्मिया 31:31 देखि 33 सम्म म पाठ गरेर आजको वचनलाई सुरुवात गर्नेछु। यहाँ लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरनासँग र यहुदाको घरनासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। 33मा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरनासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। र प्रिय मण्डली, हामी सबैलाई थाहा छ मिश्र देश अनि कनान देशको भागलाई हामीले देखेका छौँ बाइबलमा पनि। र मिश्र देशमा जति मानिस इजरायलीहरूले दुःख भोगेको कुराहरू छ, संसारका यावत दासत्वहरू देखिएको कुराहरू छ र त्यहाँनिर उनीहरूको रोदनलाई, उनीहरूको दुःख कष्टलाई, पीडालाई बाट निस्केको आवाज चाहिँ परमेश्वरले सुनिकन ती इजरायलीहरूलाई परमेश्वरले नै डोर्याएर त्यो दासत्वको देशबाट बाहिर ल्याउनु भएको छ। तर आज जुन पुस्तालाई बाहिर ल्याउँदै गर्दा ती 40 वर्ष उनीहरू हराएको कुराहरू पनि छ। र त्यो हराएको कुरामा उनीहरू किन हराए भन्ने कुरामा आउँदा परमेश्वरको व्यवस्था चाहिँ जसरी मोसालाई परमेश्वरले दिनुभएको थियो त्यो व्यवस्थामा उनीहरू आएनन्, त्यो व्यवस्था उनीहरूले मानेनन्, त्यो व्यवस्थादेखि उनीहरू टाढा बसे र उनीहरूको पहिलेकै चर्तीकलाप, पहिलेकै चरित्रहरूमा रहेको हुनाले र त्यो व्यवस्थालाई भङ्ग गरेको हुनाले परमेश्वर उनीहरूको माझबाट अलिकति क्रोधित हुनुभयो, दुखित हुनुभयो। त्यहाँ त्यसपछि उनीहरू 40 वर्ष चाहिँ त्यो मरुभूमिमा हराएको कुरा छ। सायद ती पुस्ताहरू पनि हराएको कुरा छ त्यहाँनिर। र जब नयाँ पुस्तामाथि चाहिँ परमेश्वरले अथवा परमेश्वरमा विश्वास गरेर आउने अथवा परमेश्वर चिन्न सक्नेमा चाहिँ परमेश्वरले यहाँ भनेको छ है 33मा, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। र जब उनीहरूले भङ्ग गरे त्यसपछिका पुस्ताले चाहिँ परमेश्वरलाई चिनेको कुरा छ, पाएको कुरा छ। अनि त्यो मोसालाई दिएको व्यवस्था चाहिँ होइन, तर परमेश्वरले उनीहरूको हृदयमा सिधै त्यो उहाँको व्यवस्था राखिदिनु भयो। उहाँको नियमहरूलाई लेखेर राखिदिनु भयो मनमा, ताकि उनीहरूको हृदयबाट उनीहरूले थाहा गरे, महसुस गरे र परमेश्वरले उनीहरूका परमेश्वर हुनेछु भनेर जुन राखिदिनु भयो, बुझ्नुभयो र उनीहरूलाई डोर्याउनु भयो र उनीहरू प्रतिज्ञा गरेको देशमा आज पुगेको कुरा हामी देखेका छौँ। र आज तपाईँ अनि म पनि, आज हाम्रो लिम्बू जाति पनि आज त्यही दासत्वमा छ, त्यही संसारको बन्धनमा छ, आज त्यही मूर्ति पूजादेखि लिएर हरेक कुरामै अल्मलिरहेको छ। तर पनि प्रभुलाई धन्यवाद भएको होस्, त्यहाँबाट निकालेर ल्याउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। किनभने परमेश्वरको वचन व्यवस्था 7:6 त्यहाँनिर भन्दछ, तिमीहरू पवित्र जाति हो र तिमीहरूलाई विशेष जाति बनाउनेछु र तिमीहरू अमूल्य सम्पत्ति हो भनेको छ। आज परमेश्वरले हामीलाई यो तीनटा उद्देश्यबाट नै छान्नु भएको, आज संसारको मानिसहरू मध्येबाट छानेको भनेर भनेको छ व्यवस्था 7:6। त्यस कारणले गर्दा आज तपाईँ र म पनि संसारबाटको मानिसहरू मध्येबाट छानिएका मानिसहरू हौँ। त्यस कारणले गर्दा तपाईँ र ममा चिन्ने चिनारी चाहिँ हामी पवित्र जाति भएका छौँ अनि हामी विशेष जाति भएका छौँ र परमेश्वरको दृष्टिमा अमूल्य सम्पत्ति भएका छौँ। र आज त्यसरी नै हाम्रो दाजुभाइ, हाम्रा लिम्बू परिवार, लिम्बू जातिदेखि लिएर संसारमा भएका सबै जो आज बन्धनमा छन् भने उनीहरू सबैलाई पनि त्यो विशेष जातिमा बनाउनु पर्ने र त्यहाँनिर पवित्र जातिमा बनाउनु पर्ने र परमेश्वरको अमूल्य सम्पत्तिमा राख्नुपर्ने कुरा चाहिँ तपाईँ र ममा आएको छ। र आज हामी यो तीनटा पोइन्टमा हामी पढ्नेछौँ, देख्नेछौँ, बुझ्नेछौँ। एकमा रहेको छ परमेश्वरको परिणामस्वरूप पुनर्जीवन वा नयाँ जन्म पाउनुपर्छ। अनि दोस्रो हामीले हेर्नेछौँ यहाँनिर परमेश्वरको धार्मिक मापदण्ड बमोजिम जीवन जिउनुपर्छ। किनभने अब यहाँ तेस्रोमा हामी हेर्नेछौँ परमेश्वरको मन्दिरलाई चिन्नुपर्छ। आज हामी यो तीनटा पोइन्टबाट हामी जानेछौँ र यहाँनिर पहिलो पोइन्टमा हामी हेर्दैछौँ परमेश्वरको परिणाम स्वरूपको चाहिँ पुनर्जीवन पाउनुपर्छ भनेको छ है। र यो पोइन्टलाई हामी हेर्ने हो भने आज इजाकियल 11:18, 19 अनि 20 लाई म पाठ गरिदिनेछु। यहाँ यस्तो लेखिएको छ, तिनीहरू त्यहाँ फर्की आउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमाहरू, घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। प्रिय मण्डली, यहाँनिर भनिएको छ 18मा भनेको कुराहरू छ कि परमेश्वरले नचाहेको कुराहरू अथवा परमेश्वरले जुन कुरा चाहनुहुन्न, होइन, एउटा मूर्ति पूजा अथवा परमेश्वरको विरुद्धका घिनलाग्दा कामहरू अथवा परमेश्वरको विरुद्धमा भएका कुनै पनि विपरीत प्रतिमाहरू, त्यो सबैलाई छोडेर हटाएर आउनेछन् भनेको छ। आज अन्त्यको दिनले हामीलाई समाउँदैछ, अन्त्यको दिनले आज नजिकिँदैछ र आज ती सबै कुराहरू हटाएर चाहिँ मेरो राज्यमा आउनेछन् भनेको छ। र उनीहरूलाई चाहिँ जो उहाँको विश्वासमा आउने मानिसहरू छन्, आउने आत्म जीवनहरू जुन छ, तिनीहरूलाई चाहिँ विभक्त नहुने हृदय दिनेछु भनेको छ। विभक्त हृदय, विभक्त भन्नुको अर्थ आज नेपाली शब्दकोशले बताउँछ कि छताछुलुङ्ग भएको अथवा तितर बितर भएको। जसरी परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई बाहिर ल्याउँदाखेरि उनीहरूले त्यो व्यवस्था भङ्ग गर्दाखेरि उनीहरू पनि तितर बितर भए, जतासुकै कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, कसको कुरा मान्ने, कसको कुरा नमान्ने, परमेश्वर को हो भन्ने कुरा त्यहाँसम्म आउँदा पनि उनीहरूले थाहा गरेनन्। र त्यो खालको तितर बितर हुने हृदय चाहिँ नदिएर परमेश्वरले चाहिँ उहाँले चाहिँ भन्नुभयो, उहाँको व्यवस्थालाई राखेर दिनेछु भन्नुभयो र मासुको हृदय हालिदिन्छु भन्नुभयो, ताकि ढुङ्गाको हृदय निकालेर आज मासुको हृदय हालिदिन्छु भन्दै हुनुहुन्छ। हामीलाई थाहा छ, आज हामीले नयाँ करारको पावलको विषयलाई हामी हेर्छौँ भने अगमवक्ता पावल पनि एउटा विश्वासीहरूको निम्ति कति धेरै उसले तनाव चढाव, दुःख दिने, कष्ट दिने गर्थ्यो, जहाँ चाहिँ उसको हृदय ढुङ्गाकै थियो। तर जब त्यो ढुङ्गाको हृदयलाई साटेर परमेश्वरले मासुको हृदय दिनुभयो, तब उसले सारा यहुदीमा आफ्नो जातिलाई प्रेम गर्नुभयो र आफ्नो जातित्वको निम्ति परमेश्वरको काम गर्नुभयो। र आज तपाईँ र मेरो जीवनमा पनि अथवा हाम्रो आउने भावी पुस्ता अथवा हाम्रा लिम्बू दाजुभाइ जो आज पनि काट्छु, मार्छु, लडाउँछु भन्ने मात्रैहरू छन्, यति धेरै मूर्खहरू छन्। र आज ती सबैलाई त्यो हृदय हटाएर मासुको हृदय दिने चाहिँ हाम्रो जीवित अनि जिउँदो परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। जबकि तपाईँ र मैले गर्न नसकेको काम परमप्रभुले मात्रै गर्नुहुन्छ। तपाईँ र म एउटा रुखमा पानी हालिदिएको जस्तो मात्रै हो। त्यो रुख बढ्ने काम, त्यो रुखले फल फल्ने काम, त्यो रुखले फलाउने काम जमिनसँग सम्बन्धित भएको ऊ बसेकोले आफै देखाउनेछ। त्यस कारणले गर्दा हाम्रो दाजुभाइलाई पनि जो आज ढुङ्गाका हृदयमा आज पनि बसिरहेका छन् भने उनीहरूलाई मासुको हृदय दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी इजरायलीहरूलाई पनि त्यही ढुङ्गाको हृदय निकालेपछि मासुको हृदय लगाइसकेपछि परमेश्वरको राज्य देखे, परमेश्वरको मिराकल उनीहरूले थाहा पाए र उनीहरूले परमेश्वरको विधिलाई माने, परमेश्वरको बाटोमा उनीहरू आएको कुराहरू हामी यहाँ देख्छौँ। र यहाँनिर भनेको छ 20मा, हैन, इजाकियल 11:20 भन्छ, तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन्, तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर उहाँले दिनुभएका विधिहरू जब हामी बुझ्छौँ, जान्दछौँ भने त्यो पालन गर्न पनि उहाँले सिकाउनुहुन्छ। र हामी जब सिक्दछौँ, जान्दछौँ भने उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र हामी उहाँका प्रजा हुनेछौँ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। र दोस्रो पोइन्टमा हामी जान्छौँ भने परमेश्वरको धार्मिकता मापदण्ड बमोजिम जीवन जिउनुपर्छ भनिएको छ है। व्यवस्था 6:6 भन्छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख भनेको छ। जसरी परमेश्वरको व्यवस्था के हो त? जसरी व्यवस्था 7:6 भन्छ, तिमीहरू पवित्र जाति हो, तिमीहरू संसारका मानिसहरू मध्येबाट चुनिएका विशेष जाति हो र अमूल्य सम्पत्ति हो भनेको छ। आज हामीलाई उहाँको मापदण्डमा राखेको रेखाभित्र चाहिँ हामी त्यही चिन्हभित्र पर्दछौँ, त्यही डिएरियाभित्र पर्दछौँ र त्यही चित्रणबाट भित्र पर्दछौँ भने आज हामीले उहाँको वचनलाई पालन गर्नै पर्छ। जसरी मोसालाई परमेश्वरले ती 10वटा आज्ञाहरू, व्यवस्थाहरू दिएको थियो, आज तपाईँ हामीलाई थाहा छ। त्यो कुरामा हामी हर भुल्नु हुँदैन, त्यो कुरालाई हाम्रो मनमा राख्नु पर्दछ र परमेश्वरको डर राख्नु पर्दछ। जब हामी परमेश्वरको डर राख्छौँ भने, परमेश्वरले दिनुभएको व्यवस्थालाई ख्याल गर्छौँ भने र उहाँले दिनुभएको मापदण्डभित्र हामी चल्दछौँ भने हामीलाई हर कुरामा हाम्रा पाइलाहरू, हाम्रा सोचहरू, हाम्रा विचारहरू चाहिँ एउटा चट्टानमाथि बसालिएको एउटा घर जस्तो चाहिँ रहँदछ। प्रभुलाई धन्यवाद भएको होस्। र हामी यहाँनिर हेर्छौँ भजन सङ्ग्रह 119:11 पनि लेखिएको छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। र हामी जब उहाँको वचनलाई हामी सुरक्षित राख्दछौँ भने हामी कुनै पनि पापको लेखीमा हामी पर्दैनौँ, पापको लेखीभित्र जाँदैनौँ। जुन बेला हामी प्रभु येशू ख्रीष्टको अथवा पिता पुत्र पवित्र आत्माको नाउँमा आउनुभन्दा अघि हामीले गरेका कुराहरू अथवा आमाको गर्भदेखि नै पापी छौँ, पापी थियौँ भन्ने कुरा बाइबलले जब दर्शाएको छ र हामी जब पिता पुत्र पवित्र आत्माको नाउँमा हामी आइसकेपछि अथवा हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले बगाउनु भएको आलो रगतले नै ती सबै कुराहरू शुद्ध भएको छ। र फेरि त्यो नहोस् भनिकन उहाँले घरिघरि मानिसलाई सम्झाइरहनुहुन्छ, गचगचाइरहनुहुन्छ, बोलाइरहनुहुन्छ, डोर्याइरहनुहुन्छ, समातिरहनुहुन्छ। आज हामीले त्यो कुराहरूलाई हामीले थाहा गर्नुपर्दछ। र हामी यहाँनिर हेर्न सक्छौँ, याकुब 1:21 पनि यस्तो लेखिएको छ, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आज भन्छ नि, मृत्यु र आशिषको ढोका तपाईँको जिब्रोमा छ भन्छ। हामी नम्रतापूर्वक, सहनशीलतापूर्वक हामी रहन्छौँ भने हाम्रो प्राणलाई सुरक्षा गर्ने हाम्रो जिब्रै हो। र हामी त्यही कुरालाई हामी रोक्न सक्दैनौँ, त्यही कुरालाई नियन्त्रण गर्न सक्दैनौँ भने हामीलाई त्यही कुराबाट नै हामीलाई दुष्टता आउँछ, त्यही कुराबाट हामीलाई फोहोर कुराको उत्पन्नहरू हुन्छ। जिब्रो एउटा यस्तो चिज हो, दाहिने गयो भने एकतिर जाने दाहिनेतिरै गइरहन्छ, देब्रेतिर गयो भने देब्रेतिरै गइरहन्छ। तर त्यो दाहिने देब्रे चलाउन सक्ने जान्ने चाहिँ तपाईँ र मैले पनि जान्नुपर्छ। जसरी एउटा पानी जहाजलाई, एउटा ठुलो पानी जहाजलाई समुद्रको बिचमा चल्दाखेरि पनि ऊ दाहिने जाने कि देब्रे जाने भन्दाखेरि उसको जहाजको पछाडिपट्टि रहेको एउटा सानो एउटा पाता जस्तो के अरे चिन्हले त्यहाँनिर जति के अरे चालकले चलाउँदाखेरि दाहिने देब्रे हलाउँछ, त्यो जहाज त्यसरी नै मोडिएर जान्छ। आज दाहिने देब्रे लाने चाहिँ हाम्रो जिब्रो तपाईँ र म हो। आज जसरी त्यो जहाजलाई त्यो एउटा पाताले दाहिने देब्रे लान्छ भने आज त्यो के अरे दुष्टताबाट बचाउने, घृणित कुराबाट, फोहोर कुराबाट बचाउने चाहिँ तपाईँ र म नै हो। र तपाईँ र म मेरो जिब्रोलाई हामीले हर समय सम्हाल्नुपर्छ र नम्रता राख्नुपर्छ र मात्रै यो कुरालाई हामी ख्याल गर्न सक्छौँ र उहाँको मापदण्ड अनुसारको जीवन हामीले जिउन सक्छौँ र उहाँको मापदण्ड अनुसारको विधिलाई हामी पालना गर्न सक्छौँ। यदि त्यो पालना गर्न सक्दैनौँ भने त हामी सबै दुष्टता नै भयौँ। र आज संसारसँग किन तुलना गर्छौ भन्छ। हो, यस संसारमा त्यो छ, तर तपाईँ र ममा छैन भने आज परमेश्वरको मापदण्डभित्र हामी छौँ। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हामीले व्यवस्थालाई ख्याल गर्नुपर्छ, रोपिराख्नुपर्छ, थामिराख्नुपर्छ र हेरिराख्नुपर्छ, समय रहनुपर्छ र मात्रै हामीले यो कुरालाई बुझ्न सक्छौँ। हामी र प्रभुलाई धन्यवाद भएको होस्। हामी अन्त्यमा परमेश्वरको मन्दिरलाई चिन्नु भनेर चाहिँ हाम्रो तेस्रो पोइन्ट बुँदा रहेको छ। र यहाँनिर पहिलो कोरिन्थी 6:19 अनि 20 लाई म पाठ गर्दैछु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन र? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। आज तपाईँ र मेरो शरीर, आज हामीले पिता अनि पुत्र पवित्र आत्माको नाउँमा हामीले जुन प्रतिज्ञा पाएका छौँ अथवा जुन नयाँ जीवन हामीले पाएका छौँ भने आज त्यो जीवनभित्र, त्यो हृदयभित्र तपाईँ र मेरो इच्छा होइन, तर परमेश्वरको आत्मा चाहिँ यो चाहिँ बास गर्दछ। र आज त्यो आत्माद्वारा नै हामी हिन्डुल गर्न, हाम्रा हरेक समझ शक्तिबाट हामी चल्न सकेका छौँ। आज त्यो आत्माभित्र उहाँलाई हामी बास गर्न दिन्नौँ भने र हामी संसारका कुरालाई दिन्छौँ भने संसारका मन्दिर भयौँ। र आज तपाईँ र मेरो विचार र तपाईँ र मेरो हृदयमा हामी डर राखेर साँच्चै परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भनेर हामीले सम्झिराख्यौँ भने तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको निम्ति एउटा मन्दिर हो। उहाँले बास गर्ने मन्दिर हो। उहाँ सधैँ हाम्रो परमेश्वर चाहिँ त्यो एउटा निर्जीव आफ्नो इच्छा अनुसार बनाएको मूर्ति जस्तो होइन, जुन मूर्तिले न बोल्दछ, न त्यसले उत्तर दिँदछ, न त्यो चटपटाएर तपाईँ र मेरो अगाडि आउन सक्दछ। त्यो सक्दैन। हामीले आफै बनाउने मान्छेले अनि आफैले ठाउँमा चाहेको ठाउँमा राखिदिने अनि चाहेको मन लागेको चढाइदिने, त्यसले केही पनि गर्दैन। त्यो एउटा प्राकृतिक पदार्थ मात्रै हो, त्यो पदार्थले बनाइएको कुरा हो, त्यो मूर्ति, त्यसले केही पनि गर्दैन। तर तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ हामी जहाँ जान्छौँ उहाँ त्यहीँ जानुहुन्छ। हामी जस्तो खाना खान्छौँ उहाँ पनि त्यस्तै खाना खानुहुन्छ। उहाँले भन्नुभएको छ, जसको घरको अगाडि ढोकामा म ढकढकाउँछु भने उसले त्यो ढोका खोलिदियो भने म त्यो भित्र बस्नेछु र म त्योसँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ भनेर भनेको छ। आज हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हर समय, हिजो, आज अनि सदा सर्वदा हामीसँगै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ त्यो एउटा सास मात्रै फेर्ने मानिस चाहिँ होइन। र तपाईँ र ममा चाहिँ सास फेरेर बनिएको शरीर मात्रै पनि होइन, तर तपाईँ र ममा हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, जीवित आत्मा हुनुहुन्छ। र त्यो आत्मा चाहिँ बस्ने तपाईँ र मेरो आत्मा चाहिँ मन्दिर हो। आज त्यो मन्दिरबाट हामीले जब परमेश्वरको महिमा गर्नुपर्छ र हामी यो कुरालाई हामी महिमा गऱ्यौँ भने उहाँले हामीसँग हर समय सदैव बास गर्नुहुन्छ, सदैव हामीसँग बस्नुहुन्छ। र हामी चाहिँ साँच्चै नै उहाँको व्यवस्थालाई भित्र रहेर हामी हिँडेका छौँ भने आज तपाईँ र म उहाँको मन्दिर हौँ। र आज मन्दिरमा संसारको एउटा मन्दिर त कति मजाले सजाएको हुन्छ भने आज तपाईँ र मेरो आत्मा त अझ धेरै सजाउनु आवश्यकता छ। आज हाम्रो जातिले यो कुरालाई बुझेको छैन, हाम्रो जातिले यो कुरालाई देखेको छैन। आज तपाईँ र मैले यो कुरालाई बुझेका छौँ भने आज हामीबाट त्यो प्रकाश आउनुपर्छ, हामीबाट त्यो परिवर्तित आउनुपर्छ र उनीहरूले बुझ्नेछन्। आज त्यो लिम्बू के लिम्बू हो र म लिम्बू के लिम्बू हो भन्नेमा होइन, तर हामीले एउटा जीवित परमेश्वर पाइसकेपछिको हाम्रो जीवन र हिजोको नपाउने जातिको लिम्बूको जीवनसँग चाहिँ हाम्रो फरकता हुनु पर्यो। र आज त्यो फरकतामा हामी रहन सक्छौँ भने उनीहरूले बुझ्नेछन्, वा क्रिस्टलाई पाएर उनीहरूको जीवन हाम्रो जस्तो छैन, एउटा डाँडामा बसालिएको सहर जस्तो चाहिँ सबैले देख्ने गरी रहेका छौँ। र आज एलसिएलएफमा जति पनि आबद्ध छौँ, आज संसारले अथवा जो नन क्रिस्चियन लिम्बूहरूले पनि उनीहरूले देखिरहेका छन्, बुझिरहेका छन् र आशा छ उनीहरूले यो ज्योतिमा एउटा ज्योति देख्दा एउटा पुतली फट्याङ्ग्रा त आउँछ भने आज हाम्रो दाजुभाइहरू तपाईँ र मेरो परिवर्तित जीवन देखेर अवश्य पनि उनीहरूले यो बाटोलाई चुन्नेछन्। र तपाईँ र म चाहिँ मन्दिर जस्तो हुनु पर्यो। तपाईँ र म चाहिँ परमेश्वरको व्यवस्था मापदण्ड अनुसारको जीवन जिउनु पर्यो। जसरी हामीले वचनमा अघि भनेका थियौँ, ढुङ्गाको हृदय हटाएर मासुको हृदय परमेश्वरले हालिदिनु भयो।
र परमेश्वरको एउटै इच्छा थियो कि पवित्र जाति बनाउने र पृथ्वीमा भएका समस्त मानिसबाट चाहिँ छानिएर एउटा विशेष जाति बनाउने र उहाँको अमूल्य सम्पत्ति भनेको छ। आज तपाईँ र म चाहिँ यो पनि मेरो, त्यो पनि मेरो, संसारभरिको मेरो भन्छौँ, तर हामी, तपाईँ र म चाहिँ परमेश्वरको सम्पत्ति हो। आज हामी संसारको सम्पत्ति हामी भन्छौँ, तर तपाईँ र म चाहिँ विशेष जाति, विशेष पवित्र जाति भएको कारणले गर्दा आज परमेश्वरको सम्पत्ति चाहिँ तपाईँ र म हो। आज यो सम्पत्तिमा हामी उहाँको मन्दिर स्वरूप रहन सक्यौँ भने आज परमेश्वरले सदैव हामीसँग हुनुहुन्छ। यहाँनिर भनिएको छ एफिसी 2:18 किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मा पिताकामा प्रवेश पाएका छौँ। आज प्रभु येशू ख्रीष्ट मानिसको रूपमा यस संसारमा आउनुभयो। उहाँ एउटा बाटो, उहाँ मार्ग हुनुहुन्छ। आज त्यो मार्गलाई चिन्ने हाम्रो शारीरिक आँखाले, आत्मिक आँखाले बुझेर देखेर रहेका छौँ भने परमप्रभु परमेश्वरको द्वारमा जाने एउटा प्रवेश ढोका चाहिँ उहाँद्वारा हामीले पाएका छौँ। जसरी एउटा इक्जाममा बस्नु पर्यो भने पनि वर्षभरि पढेर के गर्ने, तर त्यो इक्जाममा जानु पर्यो भने उसँग एउटा आइडेन्टिटी प्रवेश कार्ड चाहिन्छ। त्यस्तै तपाईँ र मैले पनि हाम्रो आइडेन्टिटी कार्ड प्रवेश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र आज हामी येशू ख्रीष्ट पाएको कारणले गर्दा नै सृष्टिकर्ताको माझमा हामी आज प्रवेशयोग्य भएका छौँ। र यहाँनिर भनिएको छ है, प्रकाश 3:20 हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकामा भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेको छ। प्रभु येशू ख्रीष्ट आत्मा तपाईँ र ममा जब जिउँछ भने उहाँले भन्नुभयो त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेको छ। प्रभु येशू ख्रीष्टले हामीलाई होच्याउने तलमाथि राख्नु भएन। उहाँले सदैव मेरो मित्र भन्नुभयो, सदैव मेरो साथी भन्नुभयो, सदैव मेरो प्रजा भन्नुभयो। आज हामीलाई त्यो सम्मानको साथमा उहाँले हामीलाई दिनुभएको छ र उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ, हामीसँगै बस्नुहुन्छ, हामीसँगै खानुहुन्छ र हामी पनि उहाँसँग खान्छौँ भने आज हामी संसारका होइन, तर परमेश्वरका मन्दिर हौँ, परमेश्वरको प्रजा हौँ र परमेश्वरको सम्पत्ति हौँ। र आज हामीले यो कुरालाई हामी बुझ्नुपर्छ है। र हुन्छ, आजको वचनलाई म यहीँसम्म राख्छु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई फेरि पनि जय मसीह। सेवा।